ए शीतलकी आमा, एक कप चिया बनाएर लिएर आऊ त।
पाक्दैछ है, एकैछिन।
उफ, यो पत्रिका नि खै के पढ्ने, दिन प्रतिदिन कोरोना बढ्दै गइरहेछ। काठमाडौँमा पनि कति धेरैजनामा कोरोना देखेको, भ्याउने भयो यो कोरोनाले। मृत्यु हुनेको सङ्ख्या पनि कति बढ्या हो खै। ए शीतलकी आमा, चिया भएन?
ल्याए ल्याए, कति आत्तिनु भएको, ल्याइहाले त।
ए लिएर आयौ? हेर त, आज मात्र कति धेरैजनामा कोरोना देखेको।
किन बढ्दैन त? हाम्रो छोरी पो हस्पिटल जाने भएर हस्पिटल जानै पर्यो त। गाउँको मान्छेहरू हेर्नुहोस् त, त्यस्तै काम र काजसँग बाहिर बाहिर निस्किन्छन्, न मास्क लगाउँछन्, मास्क लगाइहाले पनि कोही तालुमा अनि कोही चिउडामा लगाउँछन्। सामाजिक दूरीको त पालनै गर्दैनन्। लकडाउनको बेलामा लकडाउन कस्तो छ भनेर बाहिर बाहिर निस्किन हेर्छन्।
अरूको कुरा के गर्छौ शीतलकी आमा, आफू पनि अस्ति त्यही भिडमा गएर तरकारी डढाकी होइनौ, अझै बढी बढी कुरा गर्छौ।
भयो भयो, हजुरको कन्थन सुनेर बस्ने फुर्सद छैन मसँग। 9:30 भइसक्यो, छोरीलाई खाना खान दिन ढिलो भइसक्यो, गएँ म।
ल ल। छोरी, ए छोरी,
हजुर बुवा आए। हजुर बुवा।
ए छोरी सुन न, गाउँको मान्छेले कराउन थालिसकेन्, छोरीलाई हस्पिटल नपठाउनु। यो कोरोना नसकुन्जेल हस्पिटल जान छोडिदेऊ, बरु यस्ता जागिर कति पाइन्छ पाइन्छ, अहिलेलाई चाहिँ घरै बस।
बुवा पनि त्यस्तै आत्तिनुहुन्छ। अब स्वास्थ्य कर्मी जति सबैजना कोरोना लाग्छ भनेर घरमै बस्ने हो भने त बिरामीको हेरचाह चाहिँ कसले गर्छ भन्नुहोस् त? फेरि स्वास्थ्य कर्मी भएको नाताले बिरामीको हेरचाह गर्ने भनेको त मेरो कर्तव्य नै हो नि त। फेरि हस्पिटल जाँदैमा कोरोना लागिहाल्छ भन्ने पनि हुँदैन। यो समय भनेको त आफू पनि सचेत रहने, अरूलाई पनि सजग गराउने बेला हो नि त बुवा। हजुर टेन्सन नलिनु के, मलाई ढिलो भइसक्यो, ल अहिले म खाना खान गएँ।
ल ल, पढी लेखेकी छौ, आफै विचार गर।
हस् बुवा।
यो कोरोनाले पनि हैरान पारे भनेको। यसो बाहिर चिया पसलतिर चिया खान जाउँ भने पनि हुँ हुँ गर्दै प्रहरी आइपुग्छ। होइन, यो प्रहरीलाई चाहिँ कसरी थाहा हुन्छ म आएको कुरा बुढी?
कति बोल्छ बुढा, बत्ती काट्न बिर्सेँ मैले। एकछिन चुप लाएर बस्न सक्दैन।
सुन्न सुन बुढी, भाडा नदिएको पनि 2-3 महिना भइसक्यो, भाडा दिने सुरसार नि गर्दैन। भाडामा बसेर भाडा दिएन भने त भाडामा बसेको मतलबै भएन नि बुढी।
साँच्चै भाडा त दिएकै छैन तिनीहरूले। भाडा दिँदैन कि के हो? जाउ जाउ मागेर लिएर आऊ।
ल ल, तुरुन्त मागेर ल्याइहाल्छु म। साइला, ए साइला, होइन कता गयो यो फेरि?
हजुर पासाबा, जा त जा बुढी, पासाबा आउनुभयो जस्तो ढोका खोल।
ए हस् बुढा। ए पासाबा पो आउनु भएको रहेछ, भित्रै आउनु न पासाबा।
आउनुहोस् न पासाबा, भित्रै बसौँ।
म बस्न सस्न आएको होइन। साइला हेर, भाडा नदिएको पनि 2-3 महिना भइसक्यो, कहिले दिने सुरसार गरेछस्?
खै पासाबा, त्यसै भाडा नदिकन पन्छिन खोजेको त होइन, तर के गर्नु, समय र परिस्थिति तपाईँलाई पनि थाहा छँदैछ। लकडाउनले गर्दा ज्याला मजदुरी पनि कतै पाएको छैन पासाबा। अलिअलि भएको पैसाले दुई छाक टार्नलाई ठिक्क भएको छ। अलिन्जेल पर्खिदिनुहोस् न पासाबा।
अलिन्जेल सलिन्जेल थाहा छैन मलाई, अर्कोचोटि आउँदा भाडा चाहिन्छ, नत्र तेरो निकाला बास होला फेरि।
मलाई कति गाह्रो भएको आज, टाउको पनि दुखिरहेको छ, सास फेर्न पनि गाह्रो भइरहेको छ। कतै कोरोना त लागेन मलाई?
हस्पिटलबाट आउने बित्तिकै खाजा भन्दै आउने छोरी आज बाहिरै निस्किन त होइन, के भयो यसलाई?
त्यही त। छोरी, ए छोरी, होइन के भएछ?
निदाइ के के हो, बोल्दै बोल्दैन त, जानुहोस् त हेरेर आउनुहोस्।
ल छोरी, ए छोरी, लौ यो त सुतिरहेको रहेछिन्, होइन के भयो?
हजुर बुवा।
के भयो छोरी तिमीलाई?
टाउको दुखिरह, ज्वरो नि आइरह, सास फेर्न गाह्रो भइरह, के भएको?
ए हो र, त्यसो भए त PCR test गराउन परिहाल्यो नि।
कोरोनाको पो लक्षण हो कि?
मैले पनि त्यही सोचिरहेको छु बुवा, भोलि चेक गराउन जाउँ कि भनेको।
ए ल ल, भोलि PCR test गराएर आइहाल।
हस् बुवा।
ए बुढी, तौलिया लिएर आऊ त।
हजुर हस् ल्याएँ।
छोरी पनि हस्पिटलमै छिन्, कस्तो छिन् होला छोरीलाई भेट्न जान पाए हुने। के गर्ने बुढी, जाने हो भेट्न?
खै मलाई नि भेट्न मन लाग्थ्यो।
जाने भए जाऊँ न त, एकैछिन पुगेर आम, बुझेर आम। ल यो तौलिया राखिदेऊ।
मासु मिठो हो कि बुढीले बनाएको भएर बुढीको हात मिठो भएको हो, डाँट कोट्याउँदैको हैरान भनेको। टेस्टका बाजे म यो चिरञ्जीवीको छेउमै पो आइपुगेछ। कोरोना लाग्यो भने आफूलाई अर्को आपत।
होइन, के कुरा गर्नुभएको पासाबा तपाईँले? हाम्रो रिपोर्ट त नेगेटिभ आइसक्यो नि, छोरी पनि हस्पिटलमै छे, त्यस्तो त नभन्नु नि।
नेगेटिभ सेगेटिभ हामीलाई थाहा छैन, पुरै गाउँ नै सखा पार्ने भयो यो बज्याले।
हो, यस्तो कोरोना लागेको परिवारलाई त गाउँबाटै निकाल्न पर्छ पासाबा।
ओइ गिटे, तँलाई पनि चिरञ्जीवीको परिवारसँगै निक्लिने मन छ क्या हो?
होइन होइन पासाबा होइन।
ओहो, यस्तो कोरोनाको बेला भिडभाड नगर्नु भन्दा के को भिडभाड हो फेरि?
हेर्नुहोस् न प्रहरी भाइ, कोरोना लागेको परिवारको टाल।
के हो पासाबा तपाईँको पारा? हेर्नुहोस्, उहाँहरू आफ्नो घरमा सुरक्षित हुनुहुन्छ। यदि उहाँहरूले लापरवाही गरेमा तपाईँले हामीलाई खबर गर्नुपर्छ। यदि दुर्व्यवहार गरेमा 1 वर्ष कैद, 10,000 जरिवाना वा दुवै हुन सक्छ।
हो त नि प्रहरी भाइ, हेर्नुहोस् न, अघि नैदेखि गाउँलेहरूलाई यही कुरा सम्झाइरहेको छु, कसैले टेर्दैन। बुढी
ए बुढा आएछ, कहाँ गएर आयो बुढा?
कोठा भाडा दिएन, गाउँ डुलेर आयो म त।
सधैँभरि कोठा भाडा दिएन भन्छ, के हो पारा? यस्तो पाराले त चल्दैन बुढा। जसरी हुन्छ घर भाडा लिएर आऊ, हाम्रो घर धर्मशाला हो र।
आज त राति भइहाल्यो, भोलि बिहानै गएर अब माग्छ म, नत्र घरबाट निकालिदिन्छ।
हुन्छ हुन्छ, बरु घर भाडा नदिए निकालिदेऊ, नबसाइ नै हुन्छ कोही पनि।
बुढा हेर त, चामलको एउटा पनि गेडो छैन, सकिएछ चामल पनि सबै।
उफ, के गर्ने त बुढी, किनेर ल्याउन नि पैसा छैन। दसैँ आओस् या तिहार आओस्, हामी गरिबको कहिल्यै सुखको दिन आउने भएन। बरु चिउरा भुजा केही छ होला, लिएन, त्यही खाएर भए पनि आजको लागि भोक मेटा।
बुढा चिउरा भुजा केही पनि छैन, सबै सकिएछ।
साइला, ओइ साइला, होइन कता मरे यो, बाहिर आइज।
हजुर पासाबा।
के हो तेरो पारा, घरमा बसेपछि घर भाडा तिर्नु पर्दैन?
खै कसरी दिने पासाबा, लकडाउनले गर्दा काम कतै पाएको छैन, खाना नखाएको त आज 2 दिन भयो, कोठामा चामलको एक गेडो छैन। लकडाउन नखुलिन्जेलसम्म पर्खिदिनुहोस् न पासाबा, बिन्ती छ।
तेरो घरको चामलको केरो सेरो मलाई थाहा छैन, मेरो घरको भाडा तिर्ने भए तिर। मेरो घर धर्मशाला होइन, फोकटमा बिजुली पानीको खर्च मात्र।
त्यस्तो नभन्नुहोस् न पासाबा।
भो भो, तैँले यस्तो पाराले मेरो घरको भाडा तिर्छ जस्तो लागेन, बरु कहाँ जाने हो, निस्किहाल घरबाट।
लौ न पासाबा, के गर्नु भएको के यस्तो?
यस्तो पाराले हुन्छ तिमीहरूको?
लौ न पासाबा, यस्तो नगरिदिनुहोस् न। लौ न पासाबा, बिन्ती छ, यस्तो नगरिदिनुहोस् न पासाबा।
भो भो, अलि पर जा, आँसु खसालेर सुख पाइन्छस् भन् ठानेछस् कि क्या हो?
बिन्ती छ पासाबा, हाम्रो सामान त निकालिदिनुहोस्। यस्तो समयमा हामी कहाँ जाने, कहाँ गएर बस्ने?
हुँदैन हुँदैन, यही सामान बेचेर भयो नि म मेरो कोठा भाडा असुली गर्छ। बरु कहाँ जाने हो तिमीहरू, निस्किहाल। जुन दिन भाडा हुन्छ त्यही दिन आइज।
दाजु नमस्कार।
बाबुहरू को पर्नुभयो?
हामी लायन्स र लियोबाट आएका छौँ। हामी देशको विभिन्न ठाउँमा खाना अभियान सञ्चालन गर्दै आएका छौँ। हजुरहरूले खाना खानुभयो?
हिजोदेखि केही खाएको छैन बाबु।
ए हो र, ल लिनुहोस् त्यसो भए। ए मास्क पनि लाउनु भएको रहेनछ, मास्क दिनुहोस् त। ल दाजु भाउजू हामी लाग्यौँ है।
हस् बाबु, हस्।
ओहो, उठ्नुहोस् उठ्नुहोस्, यसरी घर बाहिर नबस्नुहोस् त लकडाउनको समयमा।
के गर्ने हजुर, घर भाडा तिर्न नसकेर घरबेटीले घरबाटै निकालिदियो। भारी बोक्ने काम गर्थेँ, अहिले त्यो पनि छैन। रोगले भन्दा नि हजुर भोकले मर्ने भयो।
हेर्नुहोस्, हामी प्रहरीलाई पनि गाह्रो छ नि, दिनरात नभनी देश र जनताका लागि खटिएका छौँ। बुझिदिनुहोस्, यहाँ चाहिँ नबस्नुहोस्।
पासाबा, ए पासाबा।
ए बुढी, साइला पो आएछ। पक पक साइला, म तल आउँछु। ए साइला, कोठा भाडा लिएरै होला नि?
सडकमा गएर बसेँ हजुर, प्रहरीले बस्न दिएनन्। मानवताको नाताले भए पनि घरमा बस्न दिनुहोस् हजुर, केही पनि खाएको छैन, साइली पनि बिरामी छे। बरु लकडाउन खुलेपछि दोब्बर भाडा तिर्छु नि हजुर म।
हुँदैन हुँदैन, बरु बाटोमा बसेर कता कता कोरोना पो ल्याएको छस् कि। जुन दिन भाडा हुन्छ त्यही दिन आइज।
बुढा चिया।
ए चिया खान मन लाग्थ्यो, बुढीले चिया नै बनाएर ल्याएछ।
ए बुढा, गाउँघरमा के विधि कोरोना बढेछ?
परिरहन्छ नि, अब कोरोनाको टाइम छ। होइन, यो बुढीले चियामा चिनी हालेन क्या हो, गुलियो नै छैन त।
के भन्छ यो बुढा, यस्तो चिनी लागेको चियालाई गुलियो छैन भन्छ।
कोरोना नयाँ प्रजातिको भाइरस हो। यसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वाससम्म गराउन सक्छ। कोरोना भाइरसका लक्षणहरू: 100.4 डिग्रीभन्दा बढी ज्वरो आउनु, रुगाखोकी लामो समयसम्म लागिरहनु, सास फेर्न गाह्रो हुनु, छाती तथा टाउको नियमित दुख्नु, निमोनिया हुनु, मृगौलाले काम गर्न बन्द गर्नु, झाडा पखाला लाग्नु, नियमित हाछ्यु आउनु।
बुढा, ए बुढा, कता डोलाको?
ओहो बुढी, मलाई त कोरोना लाग्यो जस्तो डर लागिसक्यो। कहिले कस्तो कहिले कस्तो मान्छेसँग भेट भइरहेको छ। यसो तुलसी बेसार पानी टटाएर ल्याउ त झट्टै मलाई।
बुढाले बिटायो बिटायो, बुढाले बिटायो।
सबेरै जान्छु म कोरोना टेस्ट गराउन भोलि।
पासाबा, ए पासाबा,
किन बोलाउनु पर्यो यसलाई फेरि?
लौ किन बोल्न डराउनु भएको पासाबा? मेरो रिपोर्ट त नेगेटिभ आइसक्यो नि त।
ए हो र,
हो नि पासाबा, अनि साँच्चै हजुर चाहिँ किन आउनु भएको नि हस्पिटल?
किन हुनु नि नानी, त्यही कोरोना जाँच गरौँ कि भनेर आएको।
ए कोरोना पोजिटिभ आइहाले पनि आत्तिनु पर्दैन पासाबा, मलाई नै हेर्नुहोस् न, म पनि त कोरोनालाई जितेर फेरि आफ्नो सामान्य जीवनमा फिर्ता आइसकेँ। यो सङ्क्रमित व्यक्तिले खोक्दा वा हाँच्यु गर्दा उसको नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना लागिहालेमा पनि डराउनु पर्दैन पासाबा, आफ्नो मनोबल उच्च बनाउनु पर्दछ। समय समयमा सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने गरिराख्नु पर्दछ। अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सकेसम्म घरबाट बाहिर ननिस्कने, निस्किनै पर्यो भने पनि मानिस मानिसबीच कम्तीमा 3 फुटको दूरी कायम गर्नुपर्दछ। यस्तो महामारीको अवस्थामा हामीले लिने शिक्षा भनेको नै कोरोना भाइरस फैलिन नदिनु हो। सङ्क्रमित हुनबाट बच्नु यसको अचुक उपाय हो पासाबा।
ए ल ल नानी, यो कोरोना जाँच गराउने ठाउँ पो कता छ बरु?
ऊ त्यताबाट भित्र जानुहोस् है पासाबा, त्यहीँनिर छ।
ए हस् हस् नानी।
ओहो, पासाबा पो आउनुभयो रहेछ। नमस्ते पासाबा।
तारेमाम डाक्टर साहब, तारेमाम।
ल बस्नुहोस् बस्नुहोस्। हजुरलाई के समस्या भयो?
खै डाक्टर साहब, जे खाए पनि स्वाद थाहा पाउँदैन, जिउ भारी भारी भएर आउँछ।
ए ल, पहिला यो मास्क लगाउनुहोस्।
हस् हस्।
ए तपाईँलाई त 103 डिग्री पो ज्वरो आएछ। तपाईँलाई त कोरोना टेस्ट पो गर्नुपर्छ।
हो र डाक्टर साहब?
हजुर, एकचोटि बरु कोरोना टेस्ट गर्नुहोस्।
हस् डाक्टर साहब, धन्यवाद।
हस् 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 हस्।
ओहो, कति गाह्रो भएको यसरी बस्न त, न कोही देख्न पाउँछ न बाहिर जान पाउँछ। दोस्रोचोटि स्वाब लगेको छ, रिपोर्ट के आउने हो। सीतालाई कोरोना लाग्यो भन्दा चिरञ्जीवीको परिवारलाई कस्तो दुर्व्यवहार गर्यो मैले। त्यही सीतालाई नराम्रो भन्यो मैले, अहिले त्यही सीताले सहयोग गरेकी छे। साइला साइलीलाई पनि घरबाट निकालेँ, बाटोमा छु भन्थ्यो। मैले त साह्रै अमानवीय व्यवहार पो गरेछ। जे जे भए पनि अब यस्तो महामारीको समस्यामा परेका परिवारलाई सहयोग गर्छ म। यस्तो बेला एक छाक खाना नपाएर सडकमा सुतेकालाई पेटभरि खाना दिए तिनको आत्मा कति खुसी हुन्थ्यो होला। वास्तवमा धर्म भनेको यही नै हो।